आशीर्वाद गर्छु। एउटा यो यता गर्नुपर्छ नि त। यो आवश्यकताभन्दा बढी भयो, आवश्यकताभन्दा बढी भयो।
आउनुहोस् यहाँ हाम्रो खोइ महिला विभागको प्रमुख किन उता फर्केर नझिक्नु न
राख्नु धेरै भयो, सानो घाँटी छ।
आउनु। हो।
ओहो
यहाँ दुईटा
उल्टो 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 भइदियो।
आउनुहोस् न।
हो, त्यही त भने।
बस्नु बस्नु एकछिन।
ए ल, यो फोटो खिचिदिनु नि त यो।
अरू अरू कोही हुनुहुन्छ?
ए सरी,
यता।
ए हाम्रो सचिव आशा भाइहरूले ल्याएको भाइले खाएको हल्लाइ हल्लाइ
के अरे गरेँ।
ल जम्मै नझिक्नु, अलिअलि बाँकी राख्नु।
म आएर तपाईँहरूसँग सङ्गति गर्ने मौका पाएँ। राष्ट्रिय भेला, 14औं राष्ट्रिय भेलामा तपाईँहरूसँग सहभागी भएर सँगै हाँस्ने, सँगै रमाउने, अनि अर्को भन्दा पनि सबभन्दा बढी उटपट्याङ हाम्रो सिबिजीको उटपट्याङबाट म खानुपर्ने, धेरै खुसी लाग्यो। Just thank you, धेरै कुरा सिकेको छु तपाईँबाट होइन, यसको लागि म धेरै धन्यवादी छु। र त्यसको साथमा यहाँ आएर धेरै भनौँ काम भएको मैले महसुस गरेको छु र मलाई पनि धेरै भनौँ सहज पनि भएको छ। सायद त्यस्तो के भन्छ एकदमै त्यो दौडधुप पनि भएको छैन, एकदमै आनन्द तरिकाले मैले यहाँ काम गर्ने मौका पाएको छु। र आज फेरि तपाईँको बिचबाट यसरी बिदा भएर जाँदा अलिकति दुःख पनि लागेको छ। उहाँ यहाँ हाम्रो बुढामाहरूले गुरुबाहरूले जुन किसिमको एउटा शब्दहरू मेरो लागि खर्चिनु भयो, त्यो शब्द सुन्दाखेरिको मलाई एकदमै कस्तो एउटा हृदय भनौँ ठुलो भएको छ कि मैले पनि प्रभुमा अझ मैले गर्नुपर्ने रहेछ, यो त मेरो सुरुवात मात्रै हो, अझ धेरै गर्नुपर्ने रहेछ भन्ने कुराको महसुस मैले महसुस गरेको छु। र बाइबलले भन्छ मैले पाउनुपर्ने भन्दा बढी नै मैले पाएको छु होइन। अनि अब के भन्छ नि, एउटा तपाईँले दिनुभएको एउटा मिठो बासनायुक्त यो एउटा भनौँ परमेश्वरलाई मनपर्दो ग्रहणयोग्य तपाईँले दिनुभएको यो सम्मानको लागि म तृप्त भएको छु। मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको खाँचोमा ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ भन्नुभएको प्रतिज्ञा आज पुरा गर्नुभएको छ। मैले यो कुरा विश्वास गर्दछु। अब हामीहरूमा परमेश्वर पिताको प्रेमले सधैँ नै यसरी नै अटुट साथमा राखुन् भन्ने कामना पनि म गर्न चाहन्छु। अनि हामी एउटा क्रिस्चियन महासङ्घ हामी परिवार छौँ। अब परिवारमा भइसकेपछि हामीमा कोही कोही बेला तल, कोही बेला माथि, कोही बेला भनौँ दायाँ, कोही बेला बायाँ हुनसक्छ। तर हामीले यो महासङ्घमा हामी आइसकेपछि महासङ्घमा मैले के पाउने भनेर हामी आएको चाहिँ होइन, त्यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन कहिल्यै पनि। महासङ्घमा आइसकेपछि म के पाउँछु होला, म यहाँबाट के फाइदा लिन्छु होला भन्ने कुनै पनि परिस्थितिमा तपाईँले सोच्नुहुन्छ भने तपाईँ गलत ठाउँमा आउँदै हुनुहुन्छ र गलत कार्यमा तपाईँ गर्दै हुनुहुन्छ। महासङ्घमा चाहिँ म के दिन सक्छु भन्दाखेरि महासङ्घलाई दिएको होइन, तर महासङ्घको प्लेटफर्मद्वारा, अहिले पनि म भनिरहेको छु, अस्ति पनि भनेको थिएँ, हिजो पनि मैले यही कुरा भनिरहेको छु, महासङ्घको प्लेटफर्मद्वारा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, माथि सगरमाथादेखि तल तराईको भनौँ कुनासम्म रहेका हाम्रो इसाई दाजुभाइ दिदीबहिनीले आफ्नो पहिचान, हक, अधिकार, स्वाभिमान ठाडो शिर गरेर म इसाई हुँ, म पास्टर हुँ, म डिकन हुँ भनेर गर्वको साथमा हिँड्ने बाटो मिलुन्। यो गर्नु पायो भन्दा योभन्दा ठुलो कुरो अरू केही पनि छैन। हाम्रो उद्देश्य नै त्यही हो। त्यहाँभन्दा दायाँ बायाँ उद्देश्य मैले केही पनि राखेको छैन। जस्तै उदाहरणको लागि अमेरिकामा कहिलेकाहीँ म काम गर्छु, मेरो कामको काम स्थलमा, अनि तपाईँको फुल टाइम जब हो कि यो पार्ट टाइम जब हो भनेर सोध्नुहुन्छ उहाँले। अनि म उहाँलाई भन्छु मेरो पार्ट टाइम जब हो भनेर। उहाँले तपाईँ के काम गर्नुहुन्छ? म चाहिँ पास्टर हुँ भन्छु। पास्टर भन्दाखेरि wow, you are pastor, you are the very preacher, very good भनेर उनीहरू चाहिँ खुसी व्यक्त गर्छन्। तर नेपालको सन्दर्भमा म पास्टर हुँ भनेर अगाडि बढ्नु भन्नुको लागि मान्छेको चाहिँ डर लाग्छ होइन, अब बाहिरले चाहिँ मलाई पास्टर हुँ भन्दाखेरि नराम्रो सोच्ने हो कि होइन, लुक्नुपर्ने परिस्थिति पर्छ। त्यो छाती एउटा चौडा पारेर हिँड्ने यहाँ ठाउँ छैन, मैले चाहिँ त्यो देखाएँ है।
किनकि जब हामी अमेरिकामा बस्छौँ, हामी कुनै पनि गाउँमा कुनै पनि ठाउँमा कहीँ पनि जाँदाखेरिको हामी स्वतन्त्र रूपले बाइबल बोकेर म पास्टर हुँ, म एल्डर हुँ, म डिकन हुँ भनेर भन्न, म विश्वासी हुँ, म चाहिँ यो चर्च सम्बन्धी चाहिँ म आबद्ध भएको व्यक्ति हुँ भन्नको लागि एकदमै एकदमै भनौँ के भन्छ गौरवको साथमा भन्छन् भने हामी नेपाली इसाई दाजुभाइ दिदीबहिनीले त्यो भएको देख्न हामी देख्दैनौँ होइन। उहाँले चाहिँ त्यो अप्ठ्यारो पर्दा छ, उहाँले त्यो गर्न मौका पाउनु भएको छैन। तर हाम्रो आवाज यो छ, हामी विश्वभरि छरिरहेको नेपाली भाषी मण्डलीहरूले पनि प्रार्थना गरिरहनु भएको छ। म उहाँबाट जुमबाट, फोनबाट, मेसेन्जरबाट, विभिन्न किसिमको सञ्चार माध्यमबाट उहाँहरूसँग म कनेक्सन गरिरहेको छु, सोधिरहेको छु। तपाईँले क्रिस्चियन महासङ्घको लागि तपाईँले काम गर्नुभएको होइन, तर क्रिस्चियन महासङ्घ थ्रुद्वारा चाहिँ तपाईँले सारा नेपाली इसाई दाजुभाइ दिदीबहिनीको लागि तपाईँले काम गर्नुभएको छ।
आमेन।
यो कुरा तपाईँहरूले नि बुझ्नुपर्छ। तपाईँहरूले श्रेय लिने होइन, तपाईँहरू चाहिँ एउटा बस्ने प्लेटफर्म मात्रै हो, या चाहिँ कार्पेट मात्रै यहाँ उभिन्छन्, त्यहाँबाट जम्प गरेर फुट्ट गरेर अरूलाई सहायता पुर्याउने मात्रै हो होइन। त्यो कुरा चाहिँ बुझ्नुपर्छ। कतिपय हामीले चाहिँ म यहाँ बसेको छु, यहाँ अब यो अलिकति आएछ, अब यसलाई चाहिँ हामी नै उपयोग गरौँ भन्ने तरिकाको सोचाइ राख्नु भएन। त्यो चाहिँ अरूको लागि हामी चाहिँ सेवा बन्ने बाटो मार्ग बन्नुपर्छ। अनि अस्ति पनि मैले भनेको थिएँ, हामी आफ्नो हित मात्रै खोज्दैनौँ, अरूको हित खोज्नुपर्छ, अरूको भलाइ सोच्नुपर्छ, अरूको असल होस्, उसको भलाइ नै होस्। तपाईँ जहिले पनि अरूलाई ठेल्ने कोसिस गर्नुहोस्, तपाईँ अगाडि जानुहोस्, म पछाडि बस्छु, म आउँदैछु तपाईँको पछि, त अगाडि जानुहोस् भने अरूलाई हामी चाहिँ ठेल्ने परिस्थितिमा हामी जानुपर्छ। तर तपाईँ अरू अगाडि बढ्दैछ भने तान्नुभयो भने तपाईँ पनि अझै धेरै पछाडि तानिनुहुन्छ। उता लड्दा लड्दा तपाईँ झन् साथ बनेर लड्नुहुन्छ, यो कुरा पक्का हो। आज नलड्नु होला, तर हेर्दै जानुहोस्, एक दिन न एक दिन त्यो मान्छे लड्छ लड्छ, कुनै न कुनै भनौँ परिस्थितिमा त्यो मान्छे फेल भएर जान्छ। यसै कारणले गर्दाखेरि हाम्रो यात्रा लामो छ, हाम्रो यात्रा ठिक छ, हामीले गर्ने काम ठिक छ, महासङ्घले काम गरेको एकदम सही छ। यसमा म सही स्ट्यान्ड लिएर मैले उभिएर म बोल्नेछु, मैले गर्नेछु। मैले भ्याएसम्म मैले भएको तन मन धन सम्पूर्ण कुराले मेरो सोर्स लगाएर म महासङ्घप्रति रहेर नेपाली इसाई दाजुभाइ दिदीको लागि म गर्नेछु। किनभने मेरो ख्रिस्टले, मेरो प्रभुले मलाई त्यही कुरा सिकाउनु भएको छ होइन। यदि मेरो लागि हो भने त मेरो लागि मलाई महासङ्घको आवश्यक छैन, तपाईँलाई स्पष्ट भनिदिन्छु होइन। महासङ्घ मेरो लागि होइन, तर महासङ्घ चाहिँ मेरो लागि हो, जो नेपाली इसाई दाजुभाइको लागि सहायता गर्ने प्लेटफर्म हो। र म यहाँ आएर चाहिँ एकदमै खुल्ला हृदय लिएर, एकदमै स्वतन्त्र हृदय लिएर तपाईँहरूलाई आफ्नो आमा दाजुभाइ दिदीबहिनी मेरो आफ्नो मित्रहरू सोचेर चाहिँ म काम गर्छु भन्छु। मलाई कुनै दिगदार लाग्दैन होइन। फिलोमिन गुरुबालाई मैले उहाँसँग पर्सनली उहाँले मलाई चिन्नुहुन्न, तर उहाँले पर्सनली मैले चिनेको 25 वर्ष भयो। उहाँको बारेमा म सबै हेर्छु, उहाँले गरेको कार्यहरूलाई म हेर्छु। सिबिजीसँग पनि म धेरै लामोसँग मेरो सम्बन्ध छैन, तर उहाँसँग लामो सम्बन्ध नभए पनि हाम्रो उहाँको सम्बन्धमा धेरै प्रगाढ छ। मलाई उहाँलाई राम्ररी म जान्दछु। मैले बुझेअनुसार अब उहाँलाई मैले चिनेअनुसार, उहाँको परिवारलाई चिनेअनुसार मैले उहाँलाई राम्रो चिन्दछु, जान्दछु। यसै कारण मलाई विश्वास छ हाम्रो सोनाम गुरुबा भयो, हाम्रो धनराज भाइ भयो, हामी उहाँसँग म धेरै नजिक भएर काम अरू उहाँहरू अरू कतिजनासँग मेरो नजिकता छैन, हाम्रो नजिकता नभए पनि तपाईँहरूलाई मेरो जुन मैले टेलिभिजनमा बोलेँ अथवा युट्युबमा बोलेँ, मेरो आफ्नो फेसबुक मेसेन्जरहरूमा मैले बोलेँ, जहाँ बोले तापनि म जस्तो मैले बोलेको छु म त्यस्तै हुँ। ममा चपाउने दाँत र देखाउने दाँत छैन। म चाहिँ देखाउने जीवन म जिउँदिनँ, म देखिने जीवन जिउँछु। तपाईँले जेसुकै भन्नुहोस्, मलाई म कुन धरातलमा आएको मलाई भन्न लाज लाग्दैन, किनकि कति मानिसले आफ्नो धरातललाई बिर्सिन्छन्, तर म त्यो भन्ने लाज लाग्दैन, डराउँदिनँ पनि र भन्छु पनि। मलाई परमेश्वरले उठाउनु भएको, म आफै उठेको होइन। मलाई परमेश्वरले यहाँ ल्याउनु भएको, यो कुरा म विश्वास गर्छु। जुन तपाईँले मलाई सम्मान दिनुभएको छ, योभन्दा 25 वर्षदेखि मैले निरन्तर हरेक संस्थामा मैले सेवा गरेको छु। लाखौँ, अब तपाईँ लाखौँ करोडौँ मैले चाहिँ इन्भेस्ट गरेको छु मेरो गाउँमा। आज मेरो बहिनी पछाडि आउनु भएको छ। अब म उनीहरू 1998मा, आज भन्दाखेरि लगभग 25 वर्ष अगाडि होइन, 22-23 वर्ष अगाडि उहाँलाई म गाउँ गाउँमा गएर सुसमाचार सुनाउने, गाउँ गाउँमा गएर चाहिँ म परमेश्वरको सन्देश बाँड्ने, मामलिङ ब्याप्टिस्ट इस्टाब्लिस गर्दाखेरिको त्यहाँको सङ्घर्षहरू बहिनीहरूले सब देख्नुभएको छ, मेरो परिवारले देखेको छ, मेरो समाजले देखेको छ। म त्यहाँ गरेको छिछि दूर दूरहरू, उहाँले मलाई घरमा प्रवेश गर्न नदिएको, समाजमा प्रवेश गर्न नदिएको कुराहरू छ। तर सबै कुरा मैले केही पनि जस्तो ठानिनँ। तर परमेश्वरले बिस्तारै बिस्तारै तपाईँहरू जस्तो ठुलो हृदय भएको, तपाईँहरू जस्तो एउटा सम्मान दिनलाई चाहिँ कन्जुसाइ नगर्ने मित्रहरू मैले पाएको छु। यसै कारण म तपाईँहरूसँग के भएको छु त, तृप्त भएको छु, आनन्दित भएको छु, धन्यवादी भएको छु र मलाई अझ हौसला मिलेको छ, ऊर्जा मिलेको छ कि तपाईँहरूसँग अझ धेरै काम गर्न सकौँ। र मलाई तपाईँले मेरो लागि यति नै प्रार्थना गरिदिनुहोस्।
प्रभुमा यति नै प्रार्थना गरिदिनुहोस्, मेरो सुस्वास्थ्य भएको सबैभन्दा मलाई स्वास्थ्य राम्रो भएन भने म केही पनि गर्न सक्दिनँ। दोस्रो कुरा, ख्रिस्टको प्रेम र उहाँको सामर्थ्य, पवित्र आत्माको शक्ति र परमेश्वरताको प्रेम मेरो टाउको शिरमा रहिरहोस्। बाँकी कुरा भनेको त नो प्रब्लम, संसारले भन्ने कुरा गर्दै गर्छन्, भन्ने भन्दै गर्छन्, चल्ने चल्दै गर्छन्। I don't care about, but I care your prayer, I care your love, I care about your like personal relationship. त जुन तपाईँले पर्सनल राख्नुभएको छ, एकदमै you can keep it with me all the time. तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ मेरो लागि, तपाईँले मेरो लागि अझ उत्साह र हौसलाको बात गर्न सक्नुहुन्छ। र हाम्रो बहिनी सुशीलाबाट मैले धेरै कुरा सुन्न पाएँ, म एकदमै खुसी लागेको छ कि सानो कुराले हामीलाई ठुलो उत्साह मिल्छ भन्ने कुरा मैले त्यहाँबाट सिकेको छु। मान्छेहरूको कतिपय संस्थामा मैले लाखौँ लाख रुपियाँ इन्भेस्ट गर्दा नि मैले कहिले पनि त्यो खालको एउटा भनौँ एक्सप्रेसन मैले पाइनँ। हो, उहाँले सम्मान गर्नुभयो होला, तर त्यो खालको एक्सप्रेसन हुन्छ नि, एउटा मान्छेको एक्सप्रेसन भन्छ हुन्छ नि, साँचो भित्र हृदयले चाहिँ एक्सप्रेसन गर्नु र तपाईँलाई ल धन्यवाद छ ठक्कै माला हालिदिनु, त्यो फरक छ नि होइन। त्यो एक्सप्रेसन, त्यो प्रेमको एक्सप्रेसन तपाईँले जुन देखाउनु भएको छ नि, म रियल्ली जस्ट रियल्ली मेरो हृदयले छुएको छ। I'm really glad, एकदमै म धन्यवादी भएको छु। र आउने दिनहरूमा तपाईँहरूसँग एकबद्धता भएर अनि अरू एकबद्ध भनौँ के भन्छ, आबद्ध हुन नचाहनेहरूलाई पनि एकबद्धता गराउन तपाईँहरूले हाम्रो लागि स्वर उठाइदिन, आवाज उठाइदिन, तपाईँले कमसेकम प्रार्थनासम्म गरिदिनको लागि चाहिँ अनुरोध गर्नेछु। र तपाईँहरूसँग चाहिँ यसरी नै प्रभुको आगमन नभइसकेर हाम्रो नेपाली इसाई दाजुभाइ दिदीबहिनीले हक र हित नपाएसम्म हाम्रो कदम काँधमा काँध, हातमा हात मिलेर अगाडि बढिरहेछ। र म लगायत मेरो श्रीमती, मेरो छोराहरू र मेरो मण्डली परिवारले अनि हाम्रो डायस्पोरामा भएको जति पनि मण्डलीहरू हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ, हाम्रो टिमहरू हुनुहुन्छ, उहाँहरूको तर्फबाट म तपाईँले यो माला सबै मेरो लागि होइन, उहाँ सबैको लागि यो चाहिँ म त एउटा पात्र मात्रै हो है। यत्रो मैले तपाईँ दिनुभएको छ, यो प्रकाश मेगीको मात्रै होइन, यो सबै हाम्रो डायस्पोरामा भएका, हाम्रो विभिन्न हङकङमा भएका, के अरे अस्ट्रेलियामा भएका, युरोपमा भएका, अमेरिकामा भएका जति पनि हाम्रो मित्रहरू हुनुहुन्छ, जस्तै हाम्रो एसियामा जति पनि राष्ट्रमा भएका हाम्रा मित्रहरू हुनुहुन्छ, उहाँ सबैको लागि हो। र यो चाहिँ उहाँहरूमा यो भन्छ फिजिकल्ली पुऱ्याउनु नसके पनि हाम्रो पत्रकार मित्रहरूले पुऱ्याइदिनु हुनेछ त्यहाँ। अब पत्रकार मित्रले पुऱ्याउनु भयो भने हाम्रो आदरणीय फेसबुक मित्रहरूले पुऱ्याइदिनु हुनेछ होइन, त्यहाँ पुग्नेछन् र उनीहरू पनि यसबाट आशिषित हुनेछन् र गदगद एकदमै खुसी हुनेछन् आउने दिनहरूमा, आउने वर्षहरूमा। त्यसरी नै अरू मित्रहरू पनि यसरी आएर यो सम्मान, यो भागीदार उहाँले पाउनुहुनेछ भन्ने म विश्वास गर्दछु, किनभने हामी मरेर लाने केही पनि होइन। हुन्छ, यहाँहरू सबैलाई धेरै धन्यवाद। यहाँहरू सबैलाई जय मसीह। Thank you so much.
झन् क्रिसमसको कार्यक्रम लगायतका चाहिँ टेलिभिजनको उहाँको प्रस्तुति र भेलामा उहाँले दिनुभएको वचन र यो प्रवासी तथा गैर आवासीय विभागको तर्फको एउटा चाहिँ प्रतिवेदन, सम्पूर्ण चिजले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल र यो नेपाली क्रिस्चियन समुदाय अत्यन्तै चाहिँ उत्साहित भएको छ। र मलाई मनपर्ने, मैले धेरै ठाउँ भन्ने गरेको हिब्रू 10:24 लाई नै मैले विशेष गरिकन म एकदमै खुसी हुन्छु। हामीले एउटाले अर्कालाई गर्ने त के पनि होइन र त उत्साह बाहेक सबै काम प्रभुले नै गर्नुहुन्छ। र उहाँको यो पटकको यात्रा उपस्थितिले राष्ट्रिय क्रिस्चियन महासङ्घ अत्यन्तै उत्साहित भएको छ। सिङ्गो प्रवासी तथा गैर आवासीय विभागको तर्फबाट विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। महासङ्घको अध्यक्षको हैसियतले यो राष्ट्रिय भेला, क्रिसमस कार्यक्रम लगायतका सम्पूर्ण जे जति कार्यक्रमहरू भयो, यो यहाँहरूको प्रार्थना, साथ, सहयोग, सहभागीको लागि म धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरिकन हाम्रो डाक्टर प्रकाश मेगी गुरुङज्यूलाई धेरै वर्ष अगाडि उहाँको घरमा मलाई एकजना पास्टरज्यूले पुर्याइदिनु भयो अनि उहाँको घरमा मैले बस्ने मौका पाएँ। अनि उहाँ म अमेरिका जाँदाखेरि, मेरो परिवार जाँदा उहाँले नै एउटा चाहिँ टिम ठुलो मिटिङ बोलाउनु भयो। अनि त्यो मिटिङमा मैले बोलेँ, त्यहाँ मलाई प्रार्थना पनि गरिदिनु भयो। अनि त्यहाँ चाहिँ कस्तो थियो भन्दा नेपालका थुप्रै लिडरहरूले त्यो सिबी गहतराजलाई चाहिँ त्यहाँ साथ नदे त्यहाँ भनेर थुप्रै मान्छेहरूले चाहिँ म अमेरिका जाँदैछु भनेर मैले पत्रकार सम्मेलन गरेर म गएको थिएँ। उहाँलाई धेरै मान्छेले त्यहाँ अमेरिकामा भएकाहरूलाई चाहिँ थुप्रै मान्छेले भनेको खबर गरेका रहेछन्। अनि उहाँ चाहिँ मलाई घरमा लानुपर्छ भनेर पहिल्यै भागिसक्नु भएछ है, यहीँ हुनुहुन्छ।
अनि अर्को पास्टर चाहिँ मलाई चाहिँ उहाँको घर लानु भनेर पछि पछि लिएर जानुभयो। उहाँ अगाडि अगाडि हामी पछि पछि गएर उहाँको पार्किङमा भेटेपछि दङ पर्नुभयो, उहाँ यहीँ हुनुहुन्छ क्या। अनि जबरजस्त उहाँको घरमा बसियो त्यो दिन। अनि हामी खानपिन गऱ्यौँ। म फर्केर आएँ पछि व्यवहार राम्रो गर्नुभयो। म फर्केर आइसकेपछि उहाँलाई मैले नेपालमा चाहिँ घरमा खाना खानालाई निम्ता गरेँ, भेटघाट गरौँ प्रार्थना गरौँ भनेर निम्ता गरेँ। अनि उहाँले हुन्छ ल चाहिँ यति गते तपाईँ चाहिँ यो नखीपोटमा बप्तिस्ट चर्चको अगाडि बिहान 8 बजे आउनु भन्नुभयो, गाडी लिएर लिनु। म बिहान 8 बजे त्यहाँ पुगेँ। 8 बजे त्यहाँ पुगेर फोन गर्दाखेरि त म त यहाँ अल्का हस्पिटल छु, यतै आउनु भन्नुभयो। म हतार हतार अल्का हस्पिटल गएँ। म त बल्खु बयदा हस्पिटलमा पो आएँ, यता आउनु भन्नुभयो। त्यहाँबाट म बल्खु बयदा हस्पिटल गएँ। त्यहाँ पुगेँ त म यता कहाँ पो आइपुगिसकेँ, त्यहाँ आउनु भन्नुभयो। मलाई दुनियाँ मान्छेले खोजेर भेटेर कुरेर भेट्छन्, अनि मलाई झोक चालेछ होइन। अब यो उहाँसँग म चाहिँ अब भेट्दा नि भेट्दिनँ, बोलाउँदा नि बोलाउँदिनँ भनेर अब त्यही त हो नि, हामीका पाहुना आउने हुँदा नेपालीको संस्कार के हो भन्दा विभिन्न कुरो ल्याएर बनाएर उ गरे हुन्छ। श्रीमती चाहिँ खाना खान कुरेर बसेका छन्। वा 8 बजे लिनु गएको मान्छे 1:30-2 बजिसक्यो, खालि कहिले यहाँ आइजो भनेको छ, कहिले त्यहाँ आइजो भनेको छ। भोकले हन्तु भएछु म पनि क्या, भएन भनेर अनि फर्केर घर गइयो अनि खाइयो ओरियो। अनि पछि उहाँले फोन गरेको थियो, मैले उठाउँदै उठाइनँ। साँच्चै कुरा चाहिँ उहाँले धेरैचोटि फोन गर्नुभयो जाने बेलामा। अनि पछि मैले चाहिँ यसो हेरेँ एयरपोर्टमा चाहिँ 6-7 जना मान्छेले बिदाई गरेको देखेँ। अनि ल धन्यवाद छ भने चुप लाएर बसेँ। अनि त्यहाँबाट पछि म फेरि अमेरिका जाँदाखेरि त्यतिखेर चाहिँ अनि उहाँको मिसेस उहाँले धेरै घरमा आइदिनलाई धेरै ढिपिट गर्नुभयो। अनि त्यहाँ अरू अरू मिटिङहरू पनि थियो। म उहाँको घरमा गएँ। घरमा गएर बसेपछि उहाँ चाहिँ मसँग फोटो खिच्न पनि नमान्ने, किन भन्दा नेपालका लिडरले देखेर चाहिँ उहाँलाई अप्ठ्यारो पार्छ भनेर होइन, खाना खाना चाहिँ दिने ओर्ने अनि भुत्त पठाइदिइहाल्ने उहाँले, त्यो फोटो खिच्न ओर्न नमान्ने। अनि उहाँको मिसेस चाहिँ मसँग फोटो खिच्न मान्ने फेरि क्या, अनि एकदम आदर गर्ने। अनि उहाँको मिसेसलाई चाहिँ मैले हृदयदेखि नै आफ्नो एउटा बहिनी बनाएको। अनि उहाँले चाहिँ मलाई एक दुई ठाउँ लिएर जानुभयो। अनि मैले बहिनीसँग यो महासङ्घको विषयमा एकदमै यो हामी नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि यसरी लाग्यो हो, हाम्रो काम यो हो भनेर मैले धेरै कुराकानी गरिसकेपछि चाहिँ बहिनीलाई एकदमै चित्त बुझेछ। अनि चित्त बुझिसकेपछि म दाजु आज चाहिँ म श्रीमानसँग कुरा गर्छु है त भन्नुभएको थियो। अनि बेलुका उहाँले के के कुरा गर्नुभएको नि भोलिपल्ट बिहान त यस्तो नम्र भएर आउनुभएको छ मेरो छेउमा है, एकदम नम्र भएर। अनि त्यहाँबाट मलाई उहाँले सोध्नुभयो महासङ्घको विषयमा सुझाव यताउति, मैले सारा कुराहरू बताएँ। बताइसकेपछि ठिक छ हामी प्रार्थना गरियो गरौँ भन्नुभयो। अनि प्रार्थना गरियो। हुँदै हुँदै जाँदा हङकङमा चाहिँ भेला भयो। हङकङमा भेला भइसकेपछि त्यहाँ पनि उहाँ आउनुभयो। आएपछि उहाँलाई चाहिँ हामीले सहप्रमुख चाहिँ त्यो भेलाले बनायो। अनि उहाँसँग सङ्गत नगर्दाखेरि चाहिँ कस्तो कस्तो लाग्ने कि बोल्या पनि टर्रो टर्रो खालको, मान्छे पनि त्यो छुच्चा छुच्चा खालको होइन, नेपालीमा अलिक छुच्चा भन्छ नि त, त्यस्तो खालको। अनि मैले नि फेरि म पनि त्यति मान्छेलाई गर्ने खालको होइन, अनि त्यस्तै त्यस्तै खालको सम्बन्ध भयो अलिअलि। अनि हुँदै हुँदै जाँदा उहाँले थुप्रै महासङ्घको कुराहरू बुझ्नुभयो अनि महासङ्घले गरेको कामहरू देख्नुभयो र गरिसकेपछि अहिले प्रवासी तथा गैर आवासीय विभागको उहाँ प्रमुख हुनुभयो र उहाँ प्रमुख भइकन धेरैवटा देशमा चाहिँ महासङ्घको एकदमै राम्रो एउटा प्रभावकारी काम पनि भएको छ।
आदरणीय दाजु डाक्टर प्रकाशलाई हामीले विदाई गर्न लागेका छौँ। उहाँको यो बसाइ असल रह्यो, सफल रह्यो भन्ने कुरा हामी विश्वास गर्दछौँ। उहाँ आउनु हुँदाखेरि नै हामीले प्रार्थना गरेका थियौँ, अब जाँदाखेरि पनि हामीले प्रार्थना गरेर हामी विदाई गर्न पाउँदा हामी एकदमै खुसी छौँ। अलिकति म जोड्न चाहेँ, उहाँलाई मैले चिनेको धेरै वर्ष त भयो, तर प्रत्यक्ष भेटघाट चाहिँ हङकङमै भयो। उहाँसँग बोलचालहरू सबै कुरा चाहिँ हङकङमा भयो। अनि त्यहाँदेखिको चिनजान र म गएको अक्टोबरमा म उहाँको घरमा जाने मौका मिलेको थियो। अनि उहाँले जुन अतिथि सत्कार जुन उहाँले गर्नुभयो त्यसको लागि पनि म यहाँ सबैको अगाडि म एकदमै धन्यवाद भन्न चाहन्छु।
अनि महासङ्घको कामले नै त्यो ठाउँमा गएका थियौँ र उहाँले त्यो उहाँकोमा म बस्दाखेरि, उहाँको घरमा अमेरिकामा बस्दाखेरि उहाँले भन्नुभएको तपाईँहरू सबैले सुनिराख्नुहोस् है एकचोटि।
हजुर हजुर दाजु,
उहाँले बोल्नुभएको म फेरि दोहोऱ्याउन चाहन्छु
हजुर हजुर, प्रोग्राममै छु।
सबैको लागि के त्यहाँनिर के भन्नुभएको थियो भन्दाखेरि, उहाँको घर चाहिँ अमेरिकाको राजधानीमा सबै आउँदाखेरि त्यहीँनिर ठोकिने, धेरै मान्छे आउँदाखेरि जङ्सन भएको कारणले नेपालबाट आउने जति पनि मान्छेहरू उहाँको घरमा चाहिँ ठोकिन्छ।
सकेको छैन, सकिन लाग्छ। आउनु आउनु। कति कति बाटो हुनुहुन्छ? ए ल, आउनु आउनु ल।
अनि उहाँले धेरै मान्छेहरूलाई राख्नुभएको छ त्यहाँनिर उहाँको घरमा, उहाँले जसरी सेयरिङ गर्दै हुनुहुन्थ्यो।
ल।
अनि उहाँले एउटा कमिटमेन्ट के गर्नुभयो अथवा त्यहाँनिर के सेयरिङ गर्नुभयो भन्दाखेरि, म चाहिँ मान्छेहरू राख्दा राख्दा एकदम वाक्कै भइसकेँ, अब चाहिँ महासङ्घको मान्छेहरू बाहेक अरू कसैलाई पनि राख्दिनँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। महासङ्घको मान्छेलाई चाहिँ जतिखेर पनि मेरो घरमा स्वागत छ, तर अरूलाई चाहिँ म एकदमै उयो भइसकेको छ, वाक्कै भइसकेको छु भनेर चाहिँ भन्नुभएको थियो। अनि यहाँ सबैजना फेरि पनि अमेरिका जानुहुँदाखेरि महासङ्घसँग आबद्ध हुनुहुन्छ भने चाहिँ उहाँको घरमा यसको लागि फेरि पनि धन्यवाद छ। अनि यो मैले किन जोडेँ भन्दाखेरि महासङ्घप्रतिको प्रेम हो, महासङ्घप्रतिको आत्मीयता, सद्भाव हो, अनि महासङ्घलाई एकदमै आदर गरेको भनेर मैले ठाने त्यसलाई। अनि त्यो भन्दै गर्दाखेरि उहाँको जुन कमिटमेन्ट छ अनि जुन चाहिँ उहाँले देखाउनु भएको कामद्वारा चाहिँ देखाउनु भइरहेको छ, त्यो पनि एकदमै प्रशंसनीय छ र हामीले उहाँलाई एकदमै सम्मान व्यक्त गर्नै पर्छ र त्यसको लागि पनि हाम्रो दाजुलाई धन्यवाद छ। र म यही नै भन्न चाहन्छु अन्तमा, have a pleasant journey. त्यहाँनिर भाउजू लगायत छोराहरूलाई पनि हाम्रो सबैको तर्फबाट जय मसीह भनिदिनुहोस्। अनि अरू तपाईँको टिम त्यहाँनिर छ, तपाईँको चर्च मण्डली, सङ्घ संस्था जे जतिहरूमा संलग्न हुनुहुन्छ, महासङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद। तपाईँलाई रिलिज यहाँनिर आउनलाई सहायता गर्नुभयो, रिलिज गर्नुभएको लागि पनि हाम्रो तर्फबाट धन्यवाद पनि भन्छौँ। अनि have a pleasant journey, God bless you.
सचिवज्यूहरू सबैजनालाई जय मसीह छ। म चाहिँ विशेष गरी परमेश्वरलाई धन्यवाद दिन्छु अनि मेरो हृदयदेखि चाहिँ प्रकाश सरलाई धन्यवाद दिन्छु है। उहाँले भन्ने गर्नुभएको महासङ्घमा गर्नुभएको कामको लागि चाहिँ हामीसँग शब्दै छैन है। जति भने पनि त्यो अब लेखेर दिए पनि हुँदैन, भनेर पनि हुँदैन, त्यो उहाँको सहयोग चाहिँ मेरो हृदयमा छ है। अनि एकचोटि चाहिँ म यो कुरा चाहिँ एकदम सेयर गर्छु। हाम्रो अफिसमा ल्यापटप थिएन, हामीलाई यति गाह्रो थियो, यति गाह्रो थियो। अनि सुभाष सरले खालि भनेको भने भनेको भने गर्ने, अब कोभिडको समस्या छ, म नि कसलाई भन्ने। अनि त्यति बेला चाहिँ फेरि कतिजनाले चाहिँ मलाई के भने एफएनसेन मेरो मात्र हो है, सुशीलाको मात्र हो, यसले मात्र गर्नुपर्छ भने जस्तो मलाई त्यस्तो फोनहरू आउँथ्यो। अनि म कतिपटक रोएको छु क्या त्यस्तो बेलामा। अनि एकचोटि अनि प्रार्थना, हाम्रो इन्टरनेसनल प्रार्थना जुममा भइरहेको थियो। अनि त्यति बेला चाहिँ सरले जसरी ल्यापटपको कुरा उठाइदिनु भयो, म त्यति बेला यति रोएँ यति रोएँ कि एउटा बाउले छोरीको चाहिँ कुरा सुन्नुभयो जस्तो लाग्छ है मलाई। अनि त्यो कुरा चाहिँ मलाई यति धन्यवाद दिएँ। अनि जब सरले त्यो कुरा उठाइदिनु भएपछि अनि मलाई फोन आयो कि म फलानु, म पनि यति सहयोग गर्छु, यति सहयोग गर्छु, यति सहयोग गर्छु। अनि मैले भने उहाँहरूले दिएको पैसाले हामीलाई पुगेको छ, नदिनुहोस्, हामीलाई इनफ छ। अब आउँदो दिनहरूमा चाहिँ यस्तै यस्तै अप्ठ्यारो पऱ्यो भने चाहिँ फेरि महासङ्घलाई दिनुहोस्, अनि सरहरूले पठाएको पैसाले नै हामी ल्यापटप किन्न सक्छौँ भनेर मैले त्यति उहाँहरूलाई आश्वासन दिएँ कि। अनि त्यो कुरा चाहिँ मलाई यति लाग्छ कि त्यति बेला मलाई यति अप्ठ्यारो परेको बेलामा, सुभाषलाई पनि यति अप्ठ्यारो परेको बेला प्रकाश सरले त्यो एउटा सानो शब्द बोलिदिनु हुँदा चाहिँ हाम्रो महासङ्घको कामको लागि नै उथल पुथल भएको छ। त्यो चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद दिन्छु। अनि त्यहाँबाट फेरि अनि उहाँ आफ्नै पैसाको खर्चले हरेक कुराहरू यस्तो हामी नेपालमा मात्र होइन नि, विश्वमै कोभिडले ग्रसित बनाएको बेलामा सर उहाँदेखि आफ्नै खर्चले आउनुभयो, आफ्नै खर्चले बस्नुभयो ताकि हाम्रो हौसला बढोस् भनेर। यसको लागि पनि म एकदमै धन्यवाद दिन्छु। र आउँदो दिनहरूमा चाहिँ हाम्रो महासङ्घको आर्थिक विभाग, महासङ्घको परिवारले चाहिँ प्रकाश सरको परिवार, उहाँको व्यक्तिगत जीवन, उहाँको सेवकाई, उहाँको परिवारहरूलाई चाहिँ हामी निरन्तर प्रार्थना गर्नेछौँ भन्ने चाहिँ म एकदमै धन्यवाद दिन्छु। अनि सायद सरको फुल त अमेरिका नपुग्ला, मैले सरको लागि एउटा पेन ल्याइदिएको छु। यो चाहिँ सायद अमेरिका पुग्छ होला।
अलिकति धेरै कुराहरू उहाँलाई प्रत्यक्ष रूपमा यसपालि नै भेटेको, मैले 14औं महाधिवेशनमै भेटेको हो। तर बिचमा धेरैवटा कुराहरू मैले उहाँको हाम्रो महासङ्घको अमेरिकातिर अथवा विभिन्न शिखर सम्मेलनहरूमा र विभिन्न क्षेत्रहरूमा र अन्तर्राष्ट्रिय जति पनि हाम्रो प्रार्थनाहरू जुम मार्फत हुने प्रार्थनाहरूमा धेरैचोटि उहाँबाट सुनेको र उहाँले गर्नुभएको धेरैवटा महासङ्घको निम्ति एउटा जुन प्रकारको एउटा चुनौतीहरू र धेरैवटा सङ्घर्ष, धेरैवटा कतिवटा कुराहरू अप्ठ्यारो परिस्थितिको बावजुद पनि जुन प्रकारको आफ्नो एउटा के भन्छ स्थिर प्रकारको धैर्य साथ उहाँले महासङ्घलाई दिँदै आउनुभएको एकदमै मलाई अवगत छ र एकदमै भेट्ने इच्छा हुन्थ्यो। अनि धेरैचोटि पत्र पत्रिकामा उहाँको परिवारको फोटोहरू हेर्दाखेरि नजिकको लाग्थ्यो, किनभने महासङ्घमा उहाँले देखाउनु भएको ठुलो प्रेमको कारणले पनि हुनसक्छ त्यो नजिकपन मैले महसुस गरेको। त्यस कारणले गर्दाखेरि म यति बेला उहाँसँग महाधिवेशनमा केही समय बिताउन पाएँ अनि यति बेला चाहिँ उहाँको विदाईमा हुन पाएको छु र उहाँले जति पनि योगदान पुर्याउनु भएको छ र भविष्यको लागि पनि जुन प्रकारको ठुलो जिम्मेवारी उहाँले भर्खरै भएको एउटा सभाबाट उहाँले जुन जिम्मेवारी पाउनु भएको छ, एउटा प्रवासी तथा गैर आवासीय प्रमुख भूमिका जब पाउनुभयो अनि त्यो धेरै राष्ट्रहरूमा भएको मण्डलीहरूसँग र त्यहाँका प्रभुका जनहरूसँग राष्ट्रिय क्रिस्चियन महासङ्घको निम्ति जुन आवाज उठाउने र उहाँहरूलाई जुन एकदमै एकबद्ध गर्ने जुन प्रकारको प्रतिबद्धतासहित उहाँ अगाडि बढ्नु भएको छ, म त्यसप्रति उहाँको प्रतिबद्धताप्रति पनि धेरै धन्यवादी छु र सिङ्गो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल एकदमै धन्यवादी र खुसी प्रकट गर्न चाहन्छ र एकदमै उहाँ।
भएको संस्था भनेर त्यहाँ कुरा भएको थियो। अनि उहाँले त्यति बेला नै उहाँले आफ्नो निर्णय लिनुभयो। अनि मेरो खाँचो चाहिँ महासङ्घलाई छ, अनि मेरो समुदायलाई चाहिँ महासङ्घको खाँचो छ। अनि भोजको घरमा जानुभन्दा शोकको घरमा जानु भनेर चाहिँ बाइबलमा लेखिएको छ। तसर्थ हामीले जसलाई पत्याउँदैन, जसलाई मान्छेले वास्ता गर्दैन, त्यस्तोलाई नै साथ दिनुपर्छ र उहाँले महासङ्घलाई साथ दिनुभयो। यसको निम्ति मेरो व्यक्तिगत तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।